हाम्रो हर्क साम्पाङ मेयर आउनुभयो, उहाँले चाहिँ अब बसेकोलाई हामी उठाउँदैनौँ, अब बस्न चाहिँ दिँदैनौँ, यहाँ ठाउँ राम्रो बनाउँछु भन्नुभयो।
अह
पानी
होइन। अब अहिले चाहिँ मेयर साहबले अब फुल फुलाइराख्नु भएको छ नि त यहाँनिर होइन। त्यसमा हामी धेरै नै खुसी छौँ क्या होइन। अब छिट्टो विकास भयो नि त यो। अब हिजोको दिनमा अब हाम्रो नोलो बस्तीलाई कसैले चिन्दैन थियो भनेदेखि आज होइन विश्वभर चाहिँ मेयर साहबले चिनाउनु भएको छ क्या होइन।
अब सुकुम्बासी नै भए पनि थियो, अब अलिअलि काट्यो, अब जग्गा काटिएन, बाटो आयो होइन।
अह हजुर हजुर
हिजोसम्म अब यस्तो होला भन्ने पनि थिएन, अब राम्रै छ, खुसी नै छौँ हामी, आफू खटेरै भए पनि गरिराखेको छौँ होइन।
हजुर हजुर। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईहरुलाई यो दृश्य मैले देखाइरहेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 16 मा निर्माणाधीन अवस्थामा रहेको बहुभाषिक पाठशालाको अगाडिपट्टिको ड्रेन, जुन चाहिँ आज व्यापक श्रमदानको उपस्थितिमा मेयर हर्क साम्पाङको नेतृत्वमा सम्पन्न भएको हो। दर्शक महानुभावहरू, यो ड्रेन समाप्त भइसके पछाडि यहाँका स्थानीयवासीहरूको प्रतिक्रिया के कस्तो रहेको छ, हामी उहाँहरूलाई तपाईहरुमा जोड्न लागिरहेका छौँ। दर्शक महानुभावहरू,
तपाईँको प्रतिक्रिया थोरै दिनु त।
होइन, एकदम खुसी नै छु, राम्रै छ, ठिकै छ। अब अलिअलि बाटो आएकोमा राम्रै छ हाम्रो। अब मेयर साहेबले अब गर्दै हुनुहुन्छ होइन, अब यसलाई खुसी लागेको छ। अब हामीलाई अब सुविधा चाहिएको होइन, सुविधा दिँदै हुनुहुन्छ। अब धेरै धेरै धन्यवाद उहाँलाई। यसरी नै अघि बढ्दै जाउँ, हामी पनि सहयोग गर्दैछौँ। दिउँसोभरि श्रमदान गरेर आइयो, यहाँ पनि खनियो पाए भेटिन्छ र भेटिएन, उँभोबाट लाउँदैछन्।
हो,
हजुर ठिकै छ, एकदम राम्रो गर्नुभएको छ हाम्रो मेयर साहेबले। न पहिला पहिला हामीलाई धेरै दुःख थियो, अहिले चाहिँ हामीलाई सुविधा छ।
पहिला चाहिँ दुःख थियो तपाईँहरूलाई,
दुःख थियो, पानीको दुःख थियो, पानी खानु पाइएको थिएन।
अहिले के छ पानीको अवस्था यहाँ हजुरहरूकोमा?
पानीको सुविधा छ हामीलाई, 3 दिन 4 दिन हामी पानी खान पाइएको छ, डोको बोकेर खोज्नु हिँड्नु परेको छैन। अब पहिला चाहिँ हामीलाई बाटो थिएन, केही थिएन, अहिले चाहिँ बाटो आयो। यस्तो हुन्छ जस्तो थिएन। अब पहिला खोला खोला गाडी आउँथ्यो, हिउँदा गाडी आउँथ्यो, बर्खा आउँदैन थियो। अहिले चाहिँ धेरै राम्रो भयो, यहाँ पार्क बन्यो। हामी यता परैसम्म रोपेको थियौँ, यो पिपल मैले रोपेको, त्यो पिपल अब मैले रोपेको, त्यहाँनिर यो पिपल चाहिँ जोगाइदिनु भने, तर अब यहाँ परैसम्म रोकेको थियो, हामीले छोडिदियौँ, किनभने हाम्रो गाउँ ठाउँ बन्छ भने किन गर्नु भने छोडिदियौँ, हामीले छोडिदिएछौँ।
ए हजुर हजुर, ओहो हो,
राम्रो भइरहेछ। हजुरहरूलाई पनि अब आउनुभयो होइन, हाम्रो इन्टरभ्यू लिनुभयो, धन्यवाद तपाईँहरूलाई पनि। अब के भन्ने होइन, यसरी नै अघि बढ्दै जाउँ सबैजना, हाम्रो देश आफ्नो गाउँठाउँ आफै बनाऊँ भन्नेमा छौँ हामी, यही अभियानमा छौँ।
सिधै।
ल धन्यवाद।
हुन्छ दिदी, हस्। तपाईँको नाम चाहिँ बताइदिनु न।
मेरो नाम त चन्द्रमाया कार्की हो, धरान यही हो, अब मेरो घर यही हो।
हजुर हजुर, हुन्छ।
हजुर यही
हुनुभयो यहाँ बस्नुभएको
यहाँ बसेको 17 वर्ष।
भनेपछि यो बाटो जुन आज ड्रेन बन्यो नि, ड्रेन बनिरहँदाखेरि जुन अगाडि पिच थियो, यहाँ चाहिँ केही पनि बनि नरहेको अवस्थामा।
बन्दैन भन्थ्यो, यहाँ बन्दैन, पल्लै बाटोसँग जोडिन्छ, यो घर भत्किन्छ भन्थे।
अह
अनि हामी धेरै चिन्तितमा थियौँ, किनभने हामीले त अब सुकुम्बासीमा हामीले घर बिन भएर बसेको थियौँ, एउटा बास बस्ने मन्टो लुकाउने ठाउँ बनाएको दुःख गरेर। तर अब पल्लै बाटोमा जोड्ने भने हामी कहाँ जाने होला, के गर्ने होला, यस्तो दुःख गरेर बनायौँ भने। तर जब हाम्रो हर्क साम्पाङ मेयर आउनुभयो, उहाँले चाहिँ अब बसेकोलाई हामी उठाउँदैनौँ, अब बस्न चाहिँ दिँदैनौँ, यहाँ ठाउँ राम्रो बनाउँछु भन्नुभयो।
अह
पानी खानु दिनुभयो, सुरुमा पानी खानु पायौँ। अब यहाँ हाम्रो गोलो घर बनाउनु भयो, हाम्रो भाइरल घर भइरहेछ अहिले। अब हामीले बिजनेस यहाँ व्यापार बन्द व्यापार गरेर बस्नको लागि पनि होइन, सानो यसो गरेर बस्न पाइने भइयो, खुसी लाग्यो।
अनि अहिले फेरि पछिल्लो समयमा मेयर हर्क साम्पाङज्यूले के भन्दै हुनुहुन्छ भने नम्बर नभएको जो जो घरहरू छ 11 वर्षदेखि चाहिँ बन्द रहेको, त्यसमा चाहिँ घर नम्बर दिने भन्नुभएको छ। हजुरहरूको घर नम्बर छ कि छैन, के छ?
छ हाम्रो त छ, तिरो तिरिराखेको छौँ हामी, छ हाम्रो घर नम्बरहरू छ, सबै छ।
अह
एउटा लाल पूर्जा पनि दिनुभएको छ, धनी पूर्जा मात्रै आएको छैन।
अघि त एकचोटि भन्नुभयो यहाँकाले मासु भात खाएर अन्तै भोट हाले, मैले चाहिँ हर्क साम्पाङलाई भोट हालेँ पनि भन्नुभयो तपाईँले।
हालेको मैले, किनभने रियलै हो नि, किन त्यस्तो, किनभने एकपल्ट चानस दिउँ है भनेर चानस दियौँ हामीले।
खासमा त्यो रियलै हो कि तपाईँले नभए कस्तो थियो यहाँको माहौल चाहिँ?
किन ए भन्नै हुँदैन त्यो त, बोल्यो भने अहिले 12 आना चुपचाप लागे 4 आना भन्छ नि, त्यस्तो चुपचाप लाग्नुपर्छ।
गोलो हुन्छ।
यहाँ अब उता अब भन्नु हुँदैन यो, अब के गर्नु।
जे होस्, हजुरले चाहिँ त्यतिखेर चाहिँ मेयर हर्क साम्पाङज्यूलाई मत दिनुभएर चाहिँ तपाईँको विजय भएको अहिले अनुभूति गरिरहनु भएको छ।
अनुभूति गर्ने होइन, सबैले भनेको थियो यो बौलाले के गर्छ र भन्थे। यो बौलाले नि कुनै दिन केही गर्ने, यसलाई चानस दिउँ न त। हामीले चाहिँ हाम्रो परिवारले भनौँ, हाम्रो छोराछोरी, मेरो त 6 जना छोराछोरी छन्, छोराछोरीहरूलाई पनि सबैलाई मैले भोट लिस्टहरू बनाएर मेरै नामबाट नागरिकहरू बनाइदिएँ।
हो हो
छोरीहरूलाई पनि भोट दिनु लगाएको मैले, मत दिनु लगाएको, एकपल्ट चानस दिउँ भनेर। अनि तर ठिकै छ, राम्रो गर्नुभयो, हेरौँ न त कस्तो गर्दा रहेछ, नभन्दै गर्दै लानुभयो, खुसी लाग्यो हामीलाई। अब राम्रो गर्नुभयो नि त, अरू मेयरहरूले त्यस्तो काम गरेनन्। अब हामीलाई अलि भ्रष्टाचार मात्रै आए भोट माग्नु, त्यहाँदेखि अनुहारै देखाएनन्, के दुःख छ के सुख छ बुझेनन्। हामीलाई पानीको दुःखै थियो, बाटोघाटोको दुःखै थियो होइन। अब हिँड्नु डुल्नु हामीलाई गाह्रो थियो, खोलाले बगाउँछ भन्ने तरास थियो। अब खोला रोकिदिनु भयो, सुरुमा ढुङ्गा टिप्नु बन्द गरिदिनु भयो, अनि खोलाको ढुङ्गा खोलैमा तलाउनु भयो, एकदम खुसी लाग्यो। अब मान्छेले ढुङ्गा टिपेर बेचेर खान्थे, अब हामीले पनि कुटी खायौँ, तर अहिले हामीले ढुङ्गा कुट्नु पनि बन्द भयो, तर हाम्रो ठाउँ चाहिँ बन्यो,
हो
अब 84मा पनि चुनाव आउँदैछ, अब फेरि पनि हाम्रो मेयर हर्क साम्पाङ उठ्ने भन्ने हल्लाहरू त्यस्तो गाई गाई सुनिन्छ नि त।
ठाउँ चाहिँ बन्यो। ए अब त हाम्रो मेयर साहबलाई त मन्त्री बनाउने, मन्त्री बनाउने, अब त कहाँ छोड्ने र, धोती मन्त्री, अब त मन्त्री
मेयर होइन मन्त्री होइन, यही मेयरमै पनि उठ्ने भन्ने हल्ला चाहिँ त्यो खालको छ।
होइन, मन्त्री हुनुहुन्छ नि। अब हामी सबै जनताले एकमत भएपछि मन्त्री भइहाल्नुहुन्छ नि, यो त सम्भव छ नि, छैन भन्नु हुँदैन नि होइन। सबै कुरो जनताको हातमा छन् नि त होइन। हामीले जनता नै हाम्रो एकमत भइरहेको छौँ। अब एकमतले भोट दिन्छौँ, यस्तो काम देखाइदिएपछि हामी कहाँ छोडिदिउँ र।
हो
अब हामीले जुन फल हामीले खायौँ त्यो फल खानेलाई थाहा भयो नि त, त्यो रसिलो र गुलियो अमिलो पिरो के खानेलाई थाहा भयो क्या।
हो हो,
अब सबैले चाखिसक्यो। अब हर्क साम्पाङलाई गुलियो छन्, अब देवानले टर्रो
हर्क साम्पाङलाई
एकदम मिठो,
मिठो पिरो अमिलो टर्रो छैनन्, अब मिठो छन्,
पिरो अमिलो टर्रो छैन।
छैनन्, गुलियो छ, मिठो छन्। खुसी लागिरहेको छ, सबै जनताले उनलाई साथ दिउन्, भगवान्को आशीर्वाद लागोस् होइन। अब हामीले पनि साथ दिनेवाला छौँ। दायाँ बायाँ अब हामी जाँदैनौँ, पहिले गयौँ अब जाँदैनौँ, अब जाँदैनौँ।
जसले जेसुकै भन्नुहोस्।
जसोकैले भन्नु मासु भातै दिउँ, सुनको मुर्ति नै दियो भने चाहिएन, भयो, हामीलाई चाहिएन। हामीलाई बास बस्ने ठाउँ भयो, बाटो पिच बनाइदिनु आँट्नु भयो। यहाँ हाम्रो बिजनेस यसो बन्दा बेपार पानी बेचेर खाने ठाउँ पनि हाम्रो सुविधा दिनुभयो। अनि यतिमा खुसी छौँ नि।
अब पछि यहाँनिर बिजनेस खोल्दा पनि त चल्ने भयो यो क्षेत्रमा, एउटा आर्थिक हिसाबले पनि यहाँको जनताको जीवनस्तर उकासिने भयो।
चल्छ चल्छ चल्छ, खुसी लाग्यो, राम्रो छ, राम्रो बनाउनु भयो। पहिला यस्तो खोलाको बगरमा उति च्यानघारी थियो, स्याल कराउँथ्यो, मान्छे पुर्नु त्यहीँ ल्याउँथे। अब खोलाको बिच छेउमा म बगरभित्रै बसेँ। मेरो त श्रीमान खसेको अहिले 22 वर्ष भयो। मेरो छोराछोरी 6 जना हुन्, मसिनो भाल्डाङ गुरुङ लिएर बसेँ।
हजुर।
तर मैले यहाँ जग्गा रोकेको 4 महिनामा म विदेश गएँ, साउदी गएर 3 वर्ष बसेर आउँदाखेरि सबै बसिराखेका थिए। अनि त्यसरी बसेर अनि म चाहिँ 7 वर्ष विदेश बसेँ। अनि यता पनि रोक्दै रोक्दै छोराछोरीले बनाउँदै आफूले पनि बनाउँदै गरियो, तर यता चाहिँ छोडियो, यता चाहिँ रह्यो, जे भए पनि रह्यो, राम्रो भयो, ठिक छ। पानी सानी खान पाइयो। अब एकदम यता अलिकति हामीले सफा भएन बाटो भन्ने गुनासो अब भयो, अब सफा भयो, अब यति आएपछि त सफा भयो।
अब सफा भयो। अब त पल्लो बाटो भन्दा पनि यो ओल्लो बाटो पो मान्छे त बढी हिँड्ने भयो त।
ओल्लो भयो। अनि पल्लो बाटो चाहिँ खोलाको बगरमा बसेर त्यो गुघारीमा बसेर भन्थे। अब त्यो भित्ता भित्तामा बस्नेले नम्बरी भयो हाम्रो भनेर उ गर्थे। त्यो भित्तामा टाँसिएर के गर्नु, हावा पनि आउँदैन, मान्छे पनि हिँड्दैन। हामी यता हिँड्यौँ, मान्छे परिवारिक हिँड्न पाए, देख्न पाइयो होइन। पानी बेचेर नि हामीले बिजनेस गरेर खान पाइयो, सुविधा पनि दियौँ नि त हामीले मान्छेलाई पनि होइन।
हो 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 हो।
अब तिर्खाले आयो भने पानी लु एक बोतल किन खानुहोस् है भन्न पाइयो नि त। म भित्तामा बसेर के पाउँछन् र, पाउँदैन। यो खुसी छ हामीलाई, धन्यवाद हजुरहरूले होइन।
अब मेरो इन्टरभ्यू लिनुभयो, धन्यवाद हजुरहरूलाई पनि। सधैँभरि यसरी नै अब इन्टरभ्यू लिँदै हिँड्नुहोस्, अरूको पनि मेरो मात्रै होइन है, अरूको पनि लिनुहोस्।
ल हवस्।
हजुर धन्यवाद, नमस्कार।
ल धन्यवाद यहाँलाई। ल आज चाहिँ यो श्रमदान मार्फत हजुरहरूको जुन ड्रेन निर्माण भयो, हजुरहरू पनि खट्नुभयो होइन?
हजुर हजुर।
अस्ति मात्रै हामी आएका थियौँ, यहाँ आउँदाखेरि वार्ड अध्यक्षसहित तपाईँहरू पनि भेला हुनुभयो र शनिबार बन्छ भन्दै हुन्थ्यो, मेयर हर्क साम्पाङको नेतृत्वमा पक्कै पनि हुन्छ भन्दै हुन्थ्यो एउटा विश्वासले। र आज बनिसक्दाखेरि हजुरलाई कस्तो अनुभव भइरहेको छ?
राम्रो नि, खुसी होइन, हाम्रो त खुसीको सीमै छैन नि हाम्रो नौलो बस्ती बसेको त बासीको त होइन। अब यो के अरे गोलो घर नभएको भएदेखि यो बाटो कहिले आउँथ्यो आउँथ्यो यसको सपनै थिएन यहाँनिर होइन।
हजुर
यो यस्तो बन्छ भनेर कसैले पनि सोचेको पनि थिएन नि त, हामी कसैले पनि सोचेको थिएनौँ क्या यो बाटो नै यस्तो भन्छ। यो ड्रेन अब हेर्नु न अरूतिरको भन्दा कति भिन्न खालको छ नि त नि होइन, कति राम्रो छ त यो ड्रेन। अब राम्रो छ, अब यो गोलो घर बनाएर होइन तत्कालको तत्काल होइन एकदम छिट्टो विकास भयो क्या यो होइन।
हजुर
हिजोको दिनमा चाहिँ हाम्रो नौलो बस्ती चाहिँ होइन, अब कहाँ हो नौलो बस्ती, मान्छेहरूले चिन्दैन थियो क्या। सबैभन्दा पिछडिएको गाउँ चाहिँ हाम्रो नौलो बस्ती थियो क्या। कुनै विकासको काम भएको थिएन यहाँनिर होइन, कुनै विकासको आय आर्जन थिएन यहाँनिर होइन। अब आउनुहुन्थ्यो हाम्रो वडा अध्यक्ष चाहिँ अब अलिक सक्रिय हुनुहुन्छ क्या हाम्रो गाउँको लागि होइन। अस्ति पनि तपाईँलाई भन्यौँ नि त होइन, हामीले त्यहाँनिर सक्रिय हुनुहुन्छ।
हजुर हो
अनि उहाँ हुँदा हुँदै उहाँको पहलले चाहिँ यो गोलो घर यहाँ आएको अरे भन्ने चाहिँ होइन सुन्नमा आउँछ नि त त्यस्तो। अनि आएको अरे अब के भन्छ अरे, मुनि जरा मान्छेले हेर्दैनन्, माथि फुल त हेर्ने हो होइन।
हजुर हजुर
अब जरा चाहिँ हाम्रो वडा अध्यक्षज्यू हुनुभयो होइन। अब अहिले चाहिँ मेयर साहबले अब फुल फुलाइराख्नु भएको छ नि त यहाँनिर होइन। त्यसमा हामी धेरै नै खुसी छौँ क्या होइन। अब छिट्टो विकास भयो नि त यो। अब हिजोको दिनमा अब हाम्रो नौलो बस्तीलाई कसैले चिन्दैन थियो भनेदेखि आज होइन विश्वभर चाहिँ मेयर साहबले चिनाउनु भएको छ क्या होइन। मेयर साहब मेयर भएर उहाँ आफू त परिचित हुनुभएको छ होइन विश्वभर, हाम्रो गाउँलाई पनि होइन एउटा नयाँ नाम दिनुभएको छ क्या। त्यसमा चाहिँ होइन म चाहिँ मेरो तर्फबाट चाहिँ म चाहिँ एकदम धेरै खुसी छु क्या होइन मेयर साहबप्रति।
हजुर।
पहिला पहिला चाहिँ नौलो बस्ती भन्थ्यो, अब नमुना बस्ती भन्ने बेला भयो।
नमुना बस्ती भन्दा नि अहिले चाहिँ कहाँ बस्नुहुन्छ भन्दाखेरि चाहिँ गोलो घर। अहिले चाहिँ नयाँ नाम पाएको छ क्या हाम्रो गाउँ बनेको गोलो घर।
सिसाइ सिसाले घेरिएको गोलो घर भनेपछि सबैले चिन्नु।
सबैले चिन्नुहुन्छ क्या अहिले, भाइरल गोलो घर भइरहेछ होइन। अब गोलो घर ठ्याक्कै गोलो घरको अगाडि छ क्या मेरो घर चाहिँ भन्दाखेरि होइन आफूलाई पनि गर्व लाग्छ नि त होइन।
अनि यो जुन आज ड्रेन बन्यो, ड्रेन बनिरहँदाखेरि ड्रेन नबन्दाखेरि जुन चाहिँ यो सुनौलो बस्ती हजुरहरूको अगाडिपट्टि चाहिँ पिच थियो, यता चाहिँ थिएन, अनि त्यतिखेर कस्तो अनुभूति भइरहेको थियो हजुरहरूलाई?
हजुर थिएन, अब कस्तो नराम्रो लाग्थ्यो नि, सबैले अगाडि अगाडि भन्ने, हाम्रो पछाडि त पछाडि खोलै भइहाल्यो नि होइन। अब पर्यटकीय क्षेत्र भयो होइन, अब कता कताबाट मान्छे अहिले पनि कति आउनुहुन्छ घुम्नेहरू होइन। अब यो खुलेको छैन नि त, अब यतिखेर श्रम गर्नेहरू छिरेर कति टिकटकहरू बनाइदिनुहुन्छ। अब देश विदेश भाइरल भयो नि त, भाइरल भएपछि कता कताबाट देखेर आउनुहुन्छ होइन।
हजुर हो
अब अहिले ओपनिङ नभएको कारणले अब पस्न पाउनु हुँदैन होइन, हामीलाई पनि दुःख लाग्छ होइन।
हो।
अब छिट्टै ओपनिङ भएर चाहिँ होइन यो चाहिँ सुरु भइदिइहाले हुन्थ्यो होइन, हुन्छ त्यो पनि हुन चाहिँ होइन। तर पनि अब कहिले उहाँ झापाबाट आएको भन्नुहुन्छ होइन, कहिले कहाँबाट आएको हुनुहुन्छ भन्नुहुन्छ, हामी टिकटक हेरेर आएको भन्नुहुन्छ होइन। अब यहाँ त खुलेको छैन अनि पस्नु मिल्दैन होइन। त्यतिखेर चाहिँ हामीलाई पनि अलिक दुःख मन लाग्छ क्या। अनि प्रहरी भाइलाई पनि छिराइदिनु न भनिदिन्छु, कहिले त छिर्दिनु न, खिचेर जानु न भनिदिन्छु क्या।
ए
अब टाढा टाढाबाट आउनुहुन्छ नि त उहाँहरू।
अब भनेपछि हजुरहरूको यहाँ चाहिँ गोलो घर सँगसँगै यो ड्रेन बन्यो, ड्रेन बनेपछि यहाँ बाटो पनि अब बन्दैछ र बनिसक्दाखेरि यहाँको चाहिँ जुन एउटा चाहिँ आवश्यक पूर्वाधारहरूको विकासको क्रमले एउटा चाहिँ बिजनेसको पाटो पनि चाहिँ निमन्त्रणा पक्कै पनि गर्छ होइन?
बन्यो, अब बनिहाल्छ नि यो त चाँडै। गर्छ नि। अब यहाँ माथि अब यो गोलो घर बन्ने बित्तिकै राखेको छ यहाँ माथि दोकान होइन, खुब उयो हुन्छ क्या, चल्छ उहाँको अहिले होइन।
अह हो ए हजुर
अब बेला बेलामा श्रम पनि भइरहेको छ होइन, अब श्रमिकहरू आउने जाने क्रम भइरहेको छ होइन, उहाँकोमा पनि जोड होइन।
हजुर हजुर
अब अहिले भइरहेको छ, चलिरहेको छ क्या उहाँको। अनि अब अझै अब अरू यहाँ अब कति थपिँदैछ होइन दोकानहरू पनि, अब राम्रो आय आर्जनको स्रोत पनि भयो नि त एउटा होइन। अब मान्छेहरूलाई अब घर बस्नेहरूलाई होइन एउटा आय आर्जनको स्रोत भयो, घरमा त्यसै खाली बस्ने गृहिणीहरूलाई पनि होइन यसो एउटा चटपटे सानो खोल्दाखेरि पनि घुम्न आउनेहरूले होइन अब खान्छन् नि त, राम्रो छ नि।
हजुर हजुर हो
अब अहिले खुसी छौँ हामी नौलो बस्तीवासी होइन मेयर साहबको काम देखेर। अब यो ठेक्रा लाएको थियो भनेदेखि होइन महिनौ लाग्थ्यो होला होइन, वर्षौँ लाग्थ्यो होला होइन।
हजुर हजुर, वर्षौँ हुन्थ्यो। हजुर, हो।
त अहिले हामी सबैजना मिलेर यो श्रममा गरेछौँ त आज एक दिनमा यति आयो, पर्सि त सकि नै हाल्छ यो।
ए हजुर, हजुरले आफ्नो व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु है त हजुर।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। आज चाहिँ श्रमदान सम्पन्न भयो होइन यहाँसम्म, जुन चाहिँ ड्रेन निर्माण भयो जो चाहिँ हर्क साम्पाङ मेयरको नेतृत्वमा, र हजुरहरू पनि खट्नुभयो।
हजुर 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 खट्यौँ
र अस्तिको दिन तपाईँ हामी भेट हुँदाखेरि यो ड्रेन निर्माण शनिबार श्रमदान मार्फत हुने भन्ने कुरा थियो होइन, आज लगभग यहाँसम्म सकिएको छ।
थियो। हजुर यहाँसम्म आयो।
हजुरलाई कस्तो अनुभव भइरहेको छ र के लागिरहेको छ तपाईँलाई?
हामीलाई त राम्रै छ। अब हिजोसम्म थिएन बाटो होइन, बाटो आयो, हामी त खुसी नै छौँ।
हजुर,
अब जग्गा त अब अलिअलि अब सुकुम्बासी नै भए पनि थियो, अब अलिअलि काट्यो, अब जग्गा काटिएन बाटो आयो होइन।
हजुर हजुर
हिजोसम्म अब यस्तो होला भन्ने पनि थिएन। अब राम्रै छ, खुसी नै छौँ हामी, आफू खटेरै भए पनि गरिराखेको छौँ होइन, राम्रै छ।
हजुर हजुर। अब यहाँ अघि मेयर साहबले भन्नुभएको थियो यहाँ अब पिच भन्दा पनि चाहिँ ट्रायल लाउने हो कि भन्ने खालको कुरो गर्दै हुन्थ्यो, के छ त्यसमा तपाईँहरूको धारणा?
त्यसमा हामीले अलिक राम्रोसँगले बुझेको छैनौँ। भन्नु चाहिँ मेयर साहबले भन्नुहुँदै थियो पिचमा चाहिँ अलिक गर्मी हुन्छ अरे, टाइलमा चाहिँ गर्मी हुँदैन, टाइलै लाउने भन्नुहुँदै थियो। अब के गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, अब हामी अब जान्ने बुझ्ने भन्दा नि अब मेयरले नै थाहा हुन्छ नि त होइन यस्तो बारेमा।
हजुर।
अब उहाँहरूलाई चाहिँ कालो पत्रमा अलिक गर्मी पनि हुन्छ अनि त्यति पनि देखिँदैन, टाली लाउँदा चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ उहाँले यसको लागि पनि अब यताको लागि पनि सबैतिरको लागि भनौँ न, यसको भेट्ने जति चाहिँ अब भित्रैसम्म उ त्यो टाली छ, ऊ त्यहाँभित्र पनि
ए यसको लागि पनि ए हजुर हजुर, ए
लु दाजु, फेरि अघि माथि भेट भएको।
त्यस्तै खालको टाली हो कि जस्तो लाग्दैछ मलाई चाहिँ।
ए हजुर, ए ल हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
अघि माथि यसो
छ त तपाईँलाई?
एकदम यो चाहिँ गजब छ है। अब यो चाहिँ गजब छ।
गजब छ, गजब छ।
अब भोलि चाहिँ अब उताबाट सुरु हुन्छ, अब गाह्रो लाउँदै गर्छ, यता चाहिँ गर्दै गर्छ।
अब उहिले उहिले हो भने कति वर्ष लाग्थ्यो होला, छिटै आयो, राम्रै भयो हामीलाई।
जस अब तपाईँ पनि यहाँ हेर्नै भनेर यहाँ आइपुग्नु भयो फेरि माथि।
होइन, हेर्ने त होइन, म गरी पनि राखेको छु नि त्यसो त। हे त्यो तपाईँको चाहिँ त्यत्रो भिडमा पनि अब तानी हो।
होइन, अहिले चाहिँ, अहिले तत्काल चाहिँ हजुर।
ए अहिले पनि हो।
ओहो, अहिले माथि हुनुहुन्थ्यो, अघि श्रम संस्कृति पार्कमा घुम्दै हुनुहुन्थ्यो, फेरि अहिले यहाँ ठ्याक्क भेट हुँदा चाहिँ मैले
हजुर हजुर,
ठ्याक्कै।
त्यो प्रसङ्ग जोडेको मात्रै हो।
उताबाट आएर पनि फर्केर आज म बिहानै आउँथेँ होला सायद, तर म बैजान अब साथीहरूसँग अब जाने अब प्रोग्राम थियो कि, त्यसले गर्दा चाहिँ फेरि भर्खर हिजो अस्ति आउनु भएको थियो हङकङको दाइ,
ए
हो।
अब त्यो जाउँ जाउँ भन्थ्यो, के गर्नु
अनि तपाईँलाई कस्तो लागिरहेको छ त यो बिहान सुरु गर्यो आजै यहाँसम्म सकियो?
एकदम। हजुर होइन, राम्रो लाग्यो होइन। अब यहाँ चाहिँ अब आज भनेको यो अलिकति ढिलो हुनुको कारण चाहिँ अब त्यो ढुङ्गा बटुले होइन, अब भोलि चाहिँ सरसरी जान्छ अब यता होला इँटा लाउने होला, तलतिर चाहिँ अब ढुङ्गा
ओहो, सायद यो सरकारी बजेट भए यसरी काम हुने थिएन
हुने थिएन एकदम।
होइन?
सरकारी बजेटले त कहाँ यो तपाईँको त यो जिन्दगीभरिको पनि हुने छैन सायद।
हो, भनेपछि श्रमदान मार्फत धरानमा कामहरू भटाभट भइरहेछ।
त्यही गर्छ काम त
ल धन्यवाद यहाँलाई। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म हामीले तपाईँहरूलाई जुन ड्रेन लगाइसकेको भाग देखाइसकेका छौँ भने ड्रेन लगाएको भन्दा यो तल्लो भाग रहेको छ दर्शक महानुभावहरू।
अब बिदा।
त्यसै गरी आज साँझ परिसकेको कारणले धरानको मेयर हर्क साम्पाङ लगायतका श्रमदाताज्यूहरू घरतिर लागिसक्नु भएको छ भने हामी तपाईँहरूमाझ बिदा हुन लागिरहेका छौँ र यतिन्जेलसम्म साथ दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। साथै धारापानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनका लागि पनि अनुरोध गर्दै यहाँहरूमाझ बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।